मैले।
लोकसभा चुनाव भनेको एउटा भिन्नै चुनाव हो, जहाँनिर संसदले नै देशको सबै निर्णय गर्छ है। र यसैले गर्दाखेरि लोकसभामा हामीलाई हाम्रो अस्तित्वको कुरा, चिनारीको कुरा, हाम्रो दीर्घ दिनदेखि हामीले लड्दै आएको हाम्रो राजनीतिक सुरक्षाको कुरा, यो विषय लिएर हामीले लोकसभाको चुनावमा प्रथम त हामीले हाम्रै उम्मेदवार खडा गरेका थियौँ। अनि त्यो उम्मेदवारितालाई एउटा साझा उम्मेदवार बनाउनुपर्छ भनेर हामीले अनेकौँ प्रयासहरू गरेका थियौँ। तर अन्तमा गएर त्यो साझा उम्मेदवार हुन सकेन र अन्तिम घडीसम्म पनि हामीले पर्खेर बस्यौँ र एउटा प्रयास गरिरह्यौँ र अन्तिम क्षणमा हामीले अर्कै समीकरण पायौँ, जहाँनिर जीएनएलएफ र गोजामुमो विमलपन्थीहरू मिलेर एउटा उम्मेदवार बीजेपीको साथमा खडा गर्ने भयो। र यसले गर्दाखेरि हामीले के त्यहाँनिर पायौँ भने यदि बीजेपीले गोर्खा उम्मेदवार खडा गर्छ भने हामी त्यस समयमा यो हाम्रो चिनारीको कुरा, राष्ट्रिय सुरक्षाको कुरा लिएर एउटा गोर्खा उम्मेदवारले निश्चित रूपमा उसले बुझ्न सक्छ गोर्खाको पीडा, दुःख, त्यो भनेर हामीले जातीय एकताको निम्ति त्यो चुनावमा हामीले बीजेपीलाई सघायौँ। किनभने बीजेपी एउटा राष्ट्रिय पार्टी हो। बीजेपीले कमसेकम पार्लियामेन्टमा गएर यो कुरालाई उत्थान गर्नु सक्छ, यसलाई पारित गर्नु सक्छ। त्यो भनेर नै हामीले लोकसभाको चुनावमा जातीय एकताको निम्ति हामीले बीजेपीलाई सहयोग गर्यौँ। विधानसभाको चुनावमा हामी निश्चित रूपमा उठ्ने तय गरिसकेका थियौँ। त्यहाँ पनि हामीले जातीय एकता विभाजन नहोस् भनेर उठ्नुभन्दा अगाडि फेरि हामीले प्रयास गऱ्यौँ कि सबै एउटा जग्गामा आएर एउटा उम्मेदवारितालाई साझा उम्मेदवार बनाएर खडा गर्नुपर्छ भनेर यो प्रयास हामीले जारी राखेका थियौँ भित्री तरिकामा। तर जब हामीले देख्यौँ, धेरै मिटिङहरू हामीले गऱ्यौँ, विमल पन्थीसँग पनि मिटिङ गऱ्यौँ, जीएनएलएफसित पनि मिटिङ गऱ्यौँ, अन्य पार्टीहरूसित पनि मिटिङ गऱ्यौँ। तर जहाँ हामीले पायौँ लोकसभा जस्तै त्यहाँनिर होडबाजी भएको हामीले देख्यौँ, ऊ पनि उठ्ने, ऊ पनि उठ्ने। त्यसले गर्दा क्रामाक्पाले मैदान खाली गरेर कुनै एकजना इमान्दार उम्मेदवार यदि खडा हुन्छ भने कुनै पार्टी विशेषको होस्, तर उसको इमान्दारिता हुनुपर्छ, उसको सर्टिफिकेट इमान्दारितामा रहेको हुनुपर्छ भनेर हामीले त्यो खोज्ने प्रयास गऱ्यौँ र हामीले मैदान खाली गऱ्यौँ यो विधानसभाको चुनावमा। र हामीले के देख्यौँ भने एउटा फेरि अर्को समीकरण यहाँनिर बनियो, विमल पन्थी र हाम्रो जीएनएलएफ मिलेर बीजेपीको टिकटमा जीएनएलएफका प्रवक्ता निरज जिम्बालाई टिकट दिने भयो। हामीले त्यहाँ चाहिँ के उ गऱ्यौँ भने हाम्रो विरोध अर्थात् ऊ चाहिँ के रह्यो भने अब बीजेपी फेरि विधानसभाको चुनावमा पनि मैदानमा आउँछ भने एउटा राष्ट्रिय स्तरको पार्टी है फेरि विधानसभामा पनि आउँछ भने त्यसो हो भने यहाँको क्षेत्रीय पार्टीहरूको अवस्था के हुन्छ, यहाँको क्षेत्रीय मुद्दाहरू के हुन्छ? किनभने विधानसभाको चुनाव भनेको गोर्खाल्यान्ड दिने त्यो विधानसभा होइन, त्यो सदन होइन जहाँ चाहिँ गोर्खाल्यान्ड विषय लिएर आलोचना हुन्छ। र यदि गोर्खाल्यान्ड विषय लिएर त्यहाँ आलोचना हुँदैन भने यो क्षेत्रीय मुद्दाहरू, यहाँको विकासका कुराहरू है, यहाँका अपुग भएका कुराहरू, त्यसलाई यदि उत्थान गर्नु हो भने हामीले क्षेत्रीय पार्टीलाई बचाइराख्नुपर्छ, क्षेत्रीय पार्टीको अस्तित्वलाई बचाउनुपर्छ भनेर नै हामीले बीजेपीलाई त्यहाँनिर विरोध गर्यौँ।
र यसैले गर्दाखेरि हामीले हाम्रो मुद्दालाई कायम राख्नको निम्ति, मुद्दालाई सही जग्गामा प्रयोग गर्नुको निम्ति लोकसभामा हामीले बीजेपीलाई सघायौँ र विधानसभामा हामीले बीजेपीलाई सघाउन सकेनौँ। किनभने यदि आज बीजेपी विधानसभामा पनि आउँछ भनेपछि भोलि पञ्चायत चुनावमा पनि आउँछ, भोलि गएर म्युनिसिपालिटी चुनावमा पनि बीजेपी हुन्छ। त्यसो हो भने राष्ट्रिय पार्टीले जम्मै यहाँको क्षेत्रलाई, यहाँको चुनावहरूलाई उसले ओगट्छ भने, त्यसो हो भने उनीहरू भनेको राष्ट्रिय पार्टी यहाँको कुनै पनि विषयवस्तु राष्ट्रिय स्तरमा उनीहरूले सोध्छ र आजसम्म राष्ट्रिय स्तरका पार्टीहरूले जितेर गएको थुप्रैपल्ट भयो, तर यहाँको स्थानीय सानसानो समस्याहरू उनीहरूको राष्ट्रिय स्तरमा अनदेखा हुन्छ। त्यो उनीहरूको राष्ट्रिय स्तरको समस्याहरू समाधान गर्ने कि क्षेत्रीय स्तरको समाधान गर्ने, क्षेत्रीय स्तरलाई न्यून राखेर राष्ट्रिय स्तरको मुद्दामा नै उनीहरू व्यस्त भएको हुन्छ। यसैले गर्दा क्षेत्रीय स्तरकै पार्टीहरू हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ। त्यसैले विधानसभाको चुनावमा हामीले उहाँहरूलाई सघाउन सकेनौँ, किनभने हाम्रो अस्तित्व, क्षेत्रीय अस्तित्व, यहाँको क्षेत्रीय पार्टीहरूको अस्तित्व कायम राख्नुपर्छ भन्ने हेतुले नै हामीले विधानसभामा राख्न उनीहरूलाई सघाउन सकेनौँ। हामीले यस माझमा एकजना योग्य, सुयोग्य, इमान्दार, जसकोमा दाग लागेको छैन, जसले हिजो राष्ट्रिय स्तरको चुनाव चिन्ह लिएर उनीहरू चुनाव मैदानमा छन्, तर हिजोको 17 सालको आन्दोलन जुन एउटा चरम स्तरमा पुगेको थियो, ममता ब्यानर्जी स्वयंले पनि भन्न थालेका थिए कि यो मुद्दा हाम्रो मुद्दा होइन, यो मुद्दा केन्द्रको मुद्दा हो। यदि केन्द्र सरकार राजी हुन्छ भने हाम्रो भनाइ केही पनि छैन भनेर ममता ब्यानर्जी स्वयंले त्यो आन्दोलनको त्यो शिखरमा भनिसकेको त्यो आन्दोलनलाई बिथोलेर आन्दोलनकारीलाई बोलाउनु पर्ने स्थितिमा आन्दोलनकारीको एकजना कन्स्टिट्युएन्ट अर्थात् एकजना सहभागिताले चिठी लेखेको कारणले गर्दा नै यो आन्दोलन माथि शिखरमा पुगेको आन्दोलन तल भित्तामा, तल भुइँमा लिएर आउने व्यक्ति विशेष नै उठेको कारण यसले पनि हामीले सघाउन सकेनौँ। र यसैले एकजना इमान्दार जसकोमा दाग लागेको छैन, जसले कुनै पनि स्थितिमा त्यो आन्दोलनलाई बिथोल्ने काम गरेको छैन, कुनै पार्टी विशेष पनि यहाँनिर छन्, जुन पार्टी विशेष त्यो बेलामा आन्दोलनको समयमा जीएमसीसी बनाएर एकमुष्ट भएर आन्दोलन चल्दै गर्दा उनीहरूले अलग अलग तरिकाले आन्दोलन गरेको त्यो स्थितिहरू पनि थियो त्यो समयमा। त्यसैले सरकारले के बुझ्यो भने गोर्खा जाति विभाजित छ, यो विभाजित जातिलाई कसैलाई एउटा शक्तिलाई त्यहाँबाट निकाल्नु सक्यो भने यो आन्दोलनलाई चकनाचुर पार्नु सकिन्छ भनेर नै यो आन्दोलनलाई बिथोल्ने कामहरू अन्य पार्टीबाट पनि भएको थियो। त्यसैले गर्दा एकजना व्यक्तित्वलाई हामीले भेट्यौँ जसले आन्दोलनकालमा पनि उनी त्यही आन्दोलनसितै समाहित थिए र जसले धेरै वर्ष अगाडिदेखि नै यो हाम्रो गोर्खाको अस्तित्व, गोर्खाको चिनारीको निम्ति उहाँले दिल्लीमा बसेर धेरै उस गर्नुभएको थियो। गोर्खा राष्ट्रिय परिषद, गोर्खा परिसङ्घमा पनि उहाँले काम गर्नुभएको धेरै वर्षदेखि र आन्दोलनमा पनि उहाँ स्वयं सहभागिता भएको र उहाँकोमा कुनै त्यस्तो कालो दाग नलागेकोले गर्दा हामीले सोच्यौँ यो समयमा हामीले उहाँलाई इमान्दारिताको हिसाबले पनि सघाउनुपर्छ र एउटा नयाँ सोच, एउटा नयाँ विचार, राजनीतिमा एउटा नयाँ सोच र नयाँ विचार, जहाँनिर राजनीति यहाँनिर हिलो छोपाइको राजनीति मात्रै छ, एका अर्कामा पैसा रुपियाँको राजनीति छ, यो सम्पूर्ण कुरालाई खतम गरेर नयाँ सोच, नयाँ विचारमा र हाम्रो भावी पिँढीलाई एउटा नयाँ दिशा निर्देशन गर्नुको निम्ति हामीले स्वराज थापालाई यसपालिको चुनावमा सघाएका छौँ। र हामी विशेष गरेर सबैसित अनुरोध गर्छौँ र विशेष गरेर हामी युवावर्गलाई अनुरोध गर्छौँ, युवावर्गले सही अर्थमा राजनीतिलाई विश्लेषण गरेर यो राजनीतिलाई स्वच्छ बनाउनुको निम्ति कसैको हुकुमबाजी होइन, कसैको डर धम्काइ होइन, तर आफ्नो इच्छा व्यक्त गर्नुको निम्ति है, आफूले चाहेको उम्मेदवारितालाई जिताउनुको निम्ति स्वच्छ वातावरण तयार गर्नुको निम्ति पनि स्वराज थापालाई एकपल्ट मौका दिएर यहाँको राजनीतिक परिवेशलाई परिवर्तन गरेर एउटा नयाँ दिशामा लैजाने हामी सबैसित अनुरोध गरेर यस चुनावमा स्वराज थापालाई जो ब्ल्याकबोर्डको चिन्हमा नयाँ इतिहास कोर्नको निम्ति, नयाँ चेतनाको राँको बाल्नुको निम्ति उहाँ यो चुनावमा खडा हुनुभएको छ र सबैको सहयोग यदि हुन्छ भने उहाँले नयाँ इतिहास तयार गर्नुहुन्छ। भावी पिँढीको निम्ति, नयाँ आउने पिँढीको निम्ति एउटा स्वच्छ वातावरण तयार गर्नको निम्ति उहाँले जुन इमान्दारिता तरिकाले मैदानमा उत्रिनु भएको छ र उहाँलाई सबैको सहयोग यदि भयो भने निश्चित रूपमा उहाँको विजय निश्चय छ। हामी सबैसित अनुरोध गर्छौँ यो नयाँ जेनेरेसनले, नयाँ पिँढीले यो कुरालाई मनन गरेर, चिन्तन गरेर आगामी दिनमा यो नयाँ सोचमा सबै एकत्रित हुन्छन् भन्नेले हामी आशा साथै सबैसित हामी अपिल राख्दछौँ। धन्यवाद।